अब प्रायः नेगेटिभ रोलको लागि चाहिँ अब मलाई सम्झिहाल्ने कि। अनि अब धेरै मुभीहरू गरेँ। अब त्यो प्लेन हेर्दै थिएँ बाहिर, ठ्याक्क दुईटा चाहिँ लास देखेँ कि बाउ छोराको। अनि माथि त उनीहरू त झन् माथि काला पत्थर पनि होइन, तल बेस क्याम्पमै बितेको होइन। अनि यसो सोचेँ, ला अहिले म पनि यस्तै बाक्समा आउँछु होला जस्तो फिल भएको थियो क्या। अनि एकछिन तर्र आँसु पनि झऱ्यो। अनि होइन, मेरो एउटा आँट, मेरो एउटा साहस, मेरो एउटा सपना हो, मरे मरिन्छ नि त के भयो र है, मर्ने मान्छे जहाँ गए नि मरेकै हुन्छ भन्ने सोचेँ। मैले सुरुमा त अब हिमालयन टाइगरसँग सिकेँ, सिकेर उहाँसँग सिकेँ, तर मैले विदेशको रेस्लिङ धेरै हेर्थेँ क्या। म आफै सिक्थेँ र पछि मैले विद्यार्थीहरूलाई आफूले सिकाउँदाखेरि चाहिँ म आफै पनि सिक्दै गएँ क्या। कोही खेलाडी आउँछ हाम्रो रेस्लिङमै, मैले कतिलाई सिकाएको छु, कोही भाइरल हुनको लागि मात्र नि आउँछ। अनि कोही खुट्टा तान्ने, ए योभन्दा म खतरा हो नि, ए यसलाई केही आउँदैन भन्ने टाइप, यस्तो टाइपको डोमिनेट गर्ने यो पनि छ नि त हाम्रोमा। अब यो भिजन बोकेर हिँड्ने मान्छे चाहिँ 100मा 5% जति होला, तर 95% चाहिँ अलि अनुशासनहीनै मान्छेहरू हुन्छन्। I am the Gorkha's daughter, the fighter, drinking Himalayan water. That's a natural tonic. That's my power. What do you think about me? You know me? I am from Buddha birthplace, Nepal. Mount Everest country, Nepal, top of the world. I am good for good, bad for bad. I am the bigger than this coronavirus. Be careful.
नमस्कार, स्वागत छ हाम्रो अर्को पोडकास्टमा। आज हामीसँग हुनुहुन्छ विशेष पाहुना भगवतीज्यू। पहिलो नेपाली रेस्लिङ महिला हुनुहुन्छ जसले अन्तर्राष्ट्रिय रूपमा पनि पहिचान बनाउँदै जानुभएको छ। आजको अन्तर्वार्तामा हामी उहाँसँग उहाँको सङ्घर्ष, उहाँको जीवन प्रणालीको बारेमा र उहाँको अरू व्यक्तित्वको जीवनको पनि कुरा गर्नेछौँ। स्वागत छ यहाँलाई हाम्रो एपिसोडमा।
हस्, धन्यवाद।
सबैभन्दा पहिला हजुरको जीवनको बारेमा, गाउँदेखि यहाँसम्मको यात्राको बारेमा जान्न चाहन्छु।
मेरो जन्मघर चाहिँ रामेछाप जिल्ला गेलुमा भएको हो। 2045 साल भदौ 25 गते चाहिँ मेरो जन्म भएको हो। र म चाहिँ मध्यमवर्गीय परिवारमा जन्मिएकी हुँ। र मेरो सपना सोच भनेको चाहिँ बच्चादेखि नै गायिका बन्छु भन्ने सोच थियो, राम्रो कलाकार बन्छु भन्ने सपना थियो मेरो, तर रेस्लर बन्छु भन्ने चाहिँ थिएन होइन। अनिखेरि अब म स्कुलमा पनि एकदम high jump, long jump, volleyball, shot put सबैमा फर्स्ट हुन्थेँ। गीतमा पनि राम्रै राम्रै गाउँथेँ भनौँ न, जस प्रथम, द्वितीय, तृतीय भइरहेको थिएँ कि। अनि त्यसपछि अब लक्ष्य सपना भनेको त गायिका, तर अलि लजालु स्वभावको थिएँ। घर परिवारमा पनि अब घरको सबै कुरा कामहरू गर्थेँ म होइन। अब घरको कामहरू अब घाँस काट्नेदेखि लिएर होइन हरेक कुराहरू चाहिँ मम्मीलाई सघाउनेदेखि लिएर सबै कामहरू गर्थेँ। पढाइमा एकदम ट्यालेन्ट थिएँ, अप्सनल म्याथ लिएरै पढेको। त्यसपछि म बिचमा चाहिँ अब माओवादीले मलाई चाहिँ त्यहाँ जङ्गलबाट लग्यो। त्यसपछि पार्टी छोडेर फेरि म एसएलसी दिएँ, एसएलसी राम्रै भयो। त्यसपछि म काठमाडौँ आएँ अनि पद्मकन्या क्याम्पस पढ्थेँ। अनि त्यहाँ पनि अब मैले म्युजिक लिएर पढेँ। अनि मैले म्युजिक लिएर पढेँ। 2064को एसएलसी, 65 सालमै मैले युनिक एल्बम निकालेँ अनि गायिकाको रूपमा चिनिएँ। त्यसपछि सिरियलहरू खेल्न थालेँ। त्यहाँबाट अब त्यहाँको कलेजको अब सोही सभापति हुनुहुन्थ्यो स्वस्तिका पोखरेल, उहाँले चाहिँ मलाई ज्यान देखेर चाहिँ भारोत्तोलनमा पठाउनु भयो। अनि मैले वेट लिफ्टिङ गरेँ। वेट लिफ्टिङ गरेर 3.5 महिनामै मैले 135 केजी उठाएर थर्ड मेडल जितेँ। अब भारोत्तोलन खेलाडी भगवती खड्का भनेर आएँ मिडियामा। यता गायिका पनि भइयो, यता भारोत्तोलन पनि भयो। त्यसपछि म सिरियल खेल्न थालेँ। पहिलो सिरियल मेरो नाता बन्धन जिन्दगीको आम्मैदेखि मैले सुरु गरेँ र अहिले त अब धेरै सिरियलहरू गरेँ। अहिले 27वटा त सिरियलै भइसक्यो मेरो। मुभीहरू पहिलो फिल्ममै मैले शक्ति कपुरसँग खेलेँ, हमे हिरो हिन्दुस्तानी।
हजुर।
प्रतिकार होइन, मेरो फर्स्ट मुभी। अनि फाइट सिक्ने बित्तिकै पहिलो फिल्मैमा अफर आइहाल्यो कि। अनि त्यसपछि अब प्रायः नेगेटिभ रोलको लागि चाहिँ अब मलाई सम्झिहाल्ने कि। अनि अब धेरै मुभीहरू गरेँ। अनि त्यो मुभीहरू गर्दा सबै साथीहरू अब पद्मकन्या क्याम्पस पढ्थेँ, त्यहाँ सबै साथीहरूले चाहिँ अब तेरो त रेस्लिङ खेल्ने ज्यान छ, र रेस्लर बन्यो झन् खतरा हुन्छ भन्न थाले कि। अनि त्यहाँबाट चाहिँ अनि मैले अब हाम्रो हिमालयन टाइगरसँग भेट्न गएँ।
अनि त्यसपछि चाहिँ म पनि रेस्लिङ सिक्नु पऱ्यो भनेर कुरा गर्दाखेरि अब उहाँले भन्नुभयो, तिमीलाई भित्रदेखि गर्छु भन्ने सोच हुनु पऱ्यो, आत्मबल हुनु पऱ्यो, चाहना हुनु पऱ्यो, त्यो हो भने तिमीले गर्न सक्छौ भन्नुभयो। अनि उहाँसँग ट्रेनिङ गरेँ। ट्रेनिङ गर्ने बित्तिकै अनि मैले पहिलो म्याच चाहिँ अमेरिकाको the great चिनेसँग खेलिसकेपछि नेपालकै पहिलो महिला रेस्लर हुन चाहिँ सफल भएँ।
कस्तो रमाइलो, मलाई हजुरको यात्रा साह्रै रमाइलो। अब यही प्रसङ्गमा जोड्दै जाँदाखेरि चाहिँ अब गायिका बन्छु भनेर एउटा सानोको इच्छा, गायिका बन्दै जान्छु भन्दा त्यो पनि एउटा लेभलमा हजुरको सपना त पुरा भयो, तर रेस्लर भनेको त गायिका र रेस्लर त धेरै भिन्नता छ यसमा। अब रेस्लर बन्छु भनेर सपना नलिकन गायिका बन्छु भनेर रेस्लिङको पक्षमा जाँदै गर्दा परिवारतिरबाटको समक्षता, परिवारले मेरो छोरी रेस्लर बन्छ भनेर भन्दाखेरिको चेन्जेसहरू अथवा फेजेसहरू भनौँ, त्यो चाहिँ हजुरले कस्तो अनुभव लिनुभयो त्यो बेला चाहिँ?
अब म काठमाडौँ आएको थिएँ, मैले एउटा क्याफे पनि खोलेको थिएँ, भगवती फास्ट फुड है। अब आफूलाई इन्कम त चाहियो नि त, बाँच्नु पऱ्यो होइन।
एब्सोल्युटली।
त्यो भएको कारणले गर्दा मैले चाहिँ अब सुरुमा अब कला क्षेत्रमैलाई नै अगाडि बढाइरहेको थिएँ। अनि सिरियलहरू गर्थेँ, मुभीहरू गर्थेँ, रेस्लिङ त पछि हो नि त, तर परिवारलाई थाहा नै थिएन क्या।
ए हजुर।
अपरझट मैले एक महिना ट्रेनिङ गर्ने बित्तिकै अमेरिका the great चिनेसँग पहिलो म्याच खेलेँ क्या। अनि त्यसपछि अब मिडियामा एक्कासी देखेर चाहिँ ड्याडी मम्मी अचम्म हुनुभयो, तर उहाँहरूलाई मैले म रेस्लिङ सिकिरहेको छु चाहिँ मैले भनेकै थिएन क्या।
हजुर।
त्यो त्यस्तो अपरझट भएको रेस्लिङ यात्रा चाहिँ।
अबको फेजेसमा रेस्लिङलाई एउटा रूपमा हजुरले अन्तर्राष्ट्रिय रूपमा पनि आफूलाई एकदमै व्यक्तित्व रूपमा महान चिनाउँदै जानुभएको छ। त्यही प्रसङ्गमा जोड्दै जाँदाखेरि अबको आउने फेजेसमा रेस्लरलाई नै करियरको रूपमा लान्छु कि होइन, अब म गायिका पनि त्यति धेरै गीत गाइसक्नु भएको रहेछ तपाईँले त्यो फेजेसमा, अब मैले गायिकालाई नै पर्स्यु गर्दै जान्छु कि होइन, म अझै पनि दुई तिनवटा अन्तर्राष्ट्रिय खेलहरूलाई चाहिँ अगाडि बढाउने पक्षमा छु भन्ने सोच राख्नु
अब मेरो सोच भनेको चाहिँ कस्तो भने, जस्तो नेपालकै पहिलो महिला रेस्लर एउटा ट्याग पाएँ नि त होइन, फिल्महरू त धेरै खेलेँ नि, 64वटा फिल्म खेलिसकेँ अहिलेसम्म।
हजुर।
27वटा त सिरियल खेलेँ, 40-50वटा त गीत गाएँ होइन, तर रेस्लिङ चाहिँ एउटा प्रथम भन्ने एउटा पहिलो महिला रेस्लर एउटा ट्याग पाएँ र नेपालको पहिलो रेस्लर सामान्य ज्ञानमा नाम आयो, लोकसेवामा आयो, राष्ट्रपतिबाट विभूषित भएँ। अब यो भइसकेको यति छिटै प्रगति भएको कारणले गर्दाखेरि अब यो नाम मात्र भएर त भएन, तर काम गरेर पनि त देखाउनु पऱ्यो नि। त्यसकारण धेरै सोच आयो मेरो, अझ विश्वकै पहिलो केमा हुने भन्ने सोच आउँथ्यो क्या। जस्तो हाम्रो देश नेपाल त सगरमाथाको देश भनेर चिनिन्छ नि त, अब म सगरमाथामा रेस्लिङ खेलेर चाहिँ म विश्वकै यति हाई उचाइमा खेल्ने पहिलो हुन्छु भन्ने त्यो मात्र सोच आयो। अनि मैले धेरै अब सरकारी निकायदेखि लिएर प्रधानमन्त्री हो सबै मान्छेलाई भेटेँ। म यहाँ सगरमाथाको काला पत्थरमा रेस्लिङ गर्छु भन्दा कसैले पनि मलाई सपोर्टै गरेनन्, विश्वास पनि गरेनन् क्या। म 2 वर्ष भौतारिएँ। त्यसपछि मैले अनि माथि सरकारी निकायबाट नभए पनि सानो सानो लेभलबाट चाहिँ सबैबाट सहयोग पाएको कारणले गर्दाखेरि 2081 सालमा जेठ 16 गते सगरमाथा दिवसको दिनै नै काला पत्थरमा अमेरिकाको डानिमो, जो कि डब्लुडब्लुईमा पनि खेलेको केटीलाई चाहिँ त्यहाँ प्रतिस्पर्धा गरेर म विनर भएर चाहिँ अब अहिले चाहिँ वर्ल्ड बुकमा नाम लेखाउन सफल भएँ। अहिले विश्वको सबैभन्दा हाई उचाइमा रेस्लिङ खेल्ने पहिलो महिला भनेर चाहिँ नाम लेखियो। अनि फेरि अब अर्को रेकर्ड कसरी राख्ने भनेर सोचेँ। अनि फेरि अब हाम्रो देशमा रहेको तिलिचो ताल, विश्वको सबैभन्दा हाई उचाइमा रहेको गहिरो ताल त्यो हाम्रो देशमा छ। अनि त्यहाँनिर गेम गर्छु भनेर म धेरैवटा देशहरूको खेलाडी ल्याएर चाहिँ मैले बवाल गेम गर्छु भनेको थिएँ, तर सोचे जस्तो त मैले गर्न सकिनँ। तर फेरि पनि मैले सेकेन्ड रेकर्ड राखेँ। अनि अहिले मसँग तिलिचोमा खेल्ने पनि डब्लुडब्लुईमै खेलेको, दुईचोटि डब्लुडब्लुईमा गएको होली डेडलाई ल्याएर उसलाई जितेर चाहिँ म आफूले अहिले फेरि वर्ल्ड बुकमा दोस्रो रेकर्ड राख्न सफल भएको छु।
कस्तो राम्रो। अब सगरमाथा त हाम्रो विश्वकै भइहाल्यो। सगरमाथासँगैको प्रसङ्गमा जोड्दै जाँदाखेरि त्यहाँसम्मको जर्नी अब सजिलो त अवश्य नै छैन, त्यत्रो हाइटमा अक्सिजनको कुराहरू पनि आउँछ, सबै आउँछ, शारीरिक रूपमा पनि आफ्नो समक्षता चाहियो। यहाँदेखि हजुरको सगरमाथासम्मको जर्नीको कालापत्थरमा खेल्दाखेरिसम्मको विवरण अलिकति हामीलाई सुनाइदिनु।
मान्छेहरूले विश्वास नगर्नु पनि एउटा स्वाभाविक कुरा पनि हो रहेछ क्या। एकदमै जोखिम भयो क्या है। ठ्याक्क हामी अब यहाँबाट लुक्ला गइयो, लुक्ला गइसकेपछि अनि अब हामी त प्लेनमा माथि जानु पऱ्यो भनेर अब हेर्दै जाँदाखेरि अब त्यो प्लेन हेर्दै थिएँ बाहिर, ठ्याक्क दुईवटा चाहिँ लास देखेँ कि बाउ छोराको। अनि माथि त उनीहरू त झन् माथि काला पत्थर पनि होइन, तल बेस क्याम्पमै बितेको होइन। अनि यसो सोचेँ, ला अहिले म पनि यस्तै भाग्छमा आउँछु होला जस्तो फिल भएको थियो क्या। अनि एकछिन तर आँसु पनि झऱ्यो। अनि होइन, मेरो एउटा आँट, मेरो एउटा साहस, मेरो एउटा सपना हो। मरे मरिन्छ नि त, के भयो र है, मर्ने मान्छे जहाँ गए नि मरेकै हुन्छ भन्ने सोचेँ। धेरै कहाँ लेखेको छ त्यहीँ मर्ने त हो नि भन्ने सोचेँ क्या मैले। अनिखेरि तर आँसु चाहिँ झरेको थियो मलाई, अब के हुन्छ हुन्छ, त्यहाँ कसरी पुगिन्छ पुगिँदैन त्यो मात्र भएको थियो। अनि पछि माथि पुग्यौँ, अनि छिटै गेम सक्छौँ भनेर सोचेको थियो, तर हामी लगभग 1 घन्टा 47 मिनट बस्यौँ, लामै समय बस्यौँ। र मैले चाहिँ त्यहाँ चाहिँ 17 मिनटको फाइट गरेँ। अनि तर त्यस्तो केही गाह्रो भएन मलाई। जस्तो अमेरिकनलाई चाहिँ अक्सिजन लाउनु पर्यो, हाम्रो जुरेलीजीले पनि लगायो होइन, अरूले लगाउनु पर्यो, तर मलाई चाहिँ त्यस्तो गाह्रो भएन, सफल भयो कार्यक्रम।
हजुर, अब हामी नेपालको भूगोलको हिसाबले हेर्ने हो भने पनि हिमाल पहाड तराईकै भिन्नतामा पनि हामी विभिन्न प्रकारले आफूलाई एडप्टेसनको रूपमा त बलियो नै लिने गर्छौँ। सायद त्यसैले गर्दा नि हजुरलाई त्यो साहसको रूपमा त्यो हाइटसम्म जाँदाखेरि पनि, तर हजुर हुर्केको इन्भाइरोमेन्टबाट त्यत्रो सगरमाथासम्म जानु भनेको त त्यो त भेरियस लेभल अफ हाइट हो नि त। एउटा हिमाली पक्षमा हुर्किनु र एउटा तराईमा हुर्केर आफूले त्यो लेभलसम्म लान सक्नु भनेको त्यो छुट्टै अभिन्नता हुन्छ। त्यो सँगै जोड्दै जाँदाखेरि मैले हजुरको अब रेस्लिङलाई नै एकैछिनलाई रेस्लिङलाई करियरको रूपमा जोड्दै जाउँ। रेस्लिङसँगै जोड्दाखेरिको अब नेपालको पक्ष हजुरले खेल्दै जाँदाखेरि अन्तर्राष्ट्रिय पक्षको हेर्दाखेरि र नेपालको पक्षमा खेल्दा अझै पनि केही चेन्जेस रेस्लिङहरूमा ल्याउन सकिन्छ कि के कुरा गर्दाखेरि चाहिँ नेपालमा अझै फाइट्सहरू अथवा डब्लुडब्लुईको कन्टेस्टहरूको रूपमा पनि हामीले हेरिरहेकै हुन्छौँ। त्यसको केही अब सिनारियोको रूपमा हेर्दाखेरि चाहिँ नेपालको भिन्नता र नेपालमा देख्नुभएको कमी कमजोरीलाई पनि अलिकति इलाबोरेट गरिदिनुहुन्छ है?
नेपालमा चाहिँ कस्तो भने गभर्मेन्ट चाहिँ अलि बिकाउ टाइपको छ क्या। जस्तो हाम्रो नेपालमा चाहिँ नेपालको पहिलो रेस्लर भने हिमालयन टाइगर हो नि त। उहाँको संस्था चाहिँ खेलकुदमा दर्ता नभएर उहाँले सिकाएका विद्यार्थीहरूले पावर लाएर होइन त्यो दर्ता भएको छ क्या। इभन मेरो पनि दर्ता छैन, मेरो पनि फाउन्डेसन हो। अनि त्यो छ, त्यो भएको कारणले अब सरकारी निकायहरूमा पनि अब पावरकै कुरा चाहियो। अनि त्यो भएको सरकारले चाहिँ त्यो पक्षपात गरेको कारणले चाहिँ अलिकति फस्टाउन नसक्या हो। तर सरकारले पनि हेरिदिएर केही पर्सेन्ट रेस्लिङलाई नै छुट्याएर होइन, जस्तो जसले रेस्लिङ नेपालमा स्थापना गर्यो उसलाई चाहिँ फेसिलिटी दिएर यसलाई चाहिँ डेभलपको लागि चाहिँ सपोर्ट गर्यो भने चाहिँ यो छिटो नै अब डब्लुडब्लुई भन्दा पनि खत्रै तरिकाले हामी अगाडि बढ्न सकिन्छ। तर सपोर्ट नभएको कारणले चाहिँ अलिक गाह्रो छ। र पहिलाको दाँजोमा त अब भन्दा चाहिँ अलि माथि आइयो, तर गाह्रो चाहिँ धेरै नै गाह्रो छ। र अब मेरो सोच चाहिँ अब मैले पनि सुरुदेखिमा त अब हिमालयन टाइगरसँग सिकेँ, सानो सानो गेम खेल्थेँ, उहाँले खेलाइदिए पनि हुन्थ्यो भन्ने त्यो टाइपको हुन्थ्यो। तर अब अहिले आएर मैले पनि धेरै सङ्घर्ष गरेँ, पैसा थिएन मसँग। मैले मेरो मम्मी बित्नुभयो क्यान्सरले, म एकदम डिप्रेस जस्तोमा पनि थिएँ। तर मैले हिम्मत हार्न हुँदैन भनेर मेरो औँठी थियो एउटा, औँठी बेचेर मैले फाउन्डेसन दर्ता गरेको, बाइक बेचेर रिङ बनाएको, साथीहरूको सहयोगले अफिस अफिस सेटल गरेँ। धेरै पीडा भयो नि त। अनि अब पछि गर्दै जाँदा जाँदा अहिलेसम्म मैले लगभग 119 जनालाई, 119 जना महिलाहरूलाई रेस्लिङ सिकाएँ, 43 जना पुरुषहरूलाई सिकाएँ होइन। अब विभिन्न देशमा जापानमा खेलेर आएँ, पाकिस्तानमा पनि जितेर आएँ, अस्ट्रेलिया गएँ, अस्ट्रेलियन प्रोग्राम छिटो गर्दैछु म होइन। अब अमेरिकामा जुरेलीलाई पठाएँ, जुरेलीले खेलेर आयो होइन। त्यो कारणले गर्दाखेरि चाहिँ अब गर्न सकिन्छ क्या, तर आफैले गर्नुपर्ने रहेछ। तर सरकारबाट त्यस्तो सपोर्ट चाहिँ छैन। र डब्लुडब्लुई विदेशी टाइपको जस्तै चाहिँ हामीले अहिलेसम्म देखाउन सकेका छैन, त्यस्तो हल, त्यस्तो फेसिलिटी अझै पुगेको छैन। तर गर्न चाहेपछि चाहिँ हुन्छ, हुन चाहिँ हुन्छ। अबको सपना सोच भनेको चाहिँ मेरो अब प्रत्येक स्कुलमा जाने, सेल्फ डिफेन्सको ट्रेनिङ गराउने, जिल्ला जिल्ला जाने, रेस्लिङको सोहरू देखाउने होइन। अनि त्यसपछिको सोच सपना भनेको चाहिँ टेलिभिजन टिभी सो नै हो। त्यसको लागि चाहिँ मैले एकदमै सङ्घर्ष गरिरहेको छु। पहिलाको दाँजो भन्दा चाहिँ अहिले चाहिँ अलि अगाडि चाहिँ बढेको छ।
अब सरकारसम्म यो आवाज पुगोस् भन्ने हाम्रो पनि इच्छा चाहना हुन्छ नै अभियसली। अब सरकारसम्मको इच्छा अथवा सरकारसम्म आवाज पुर्याउनको लागि पनि अब हजुरहरूको जति पनि फाउन्डेसन मापदण्डको कुराहरू छ त्योबाटको त्यो मार्फतबाट यस्तो चाहिँ भइदिएको भए अझै राम्रो हुन्थ्यो भन्ने कुनै पक्षपात कुरा अथवा यस्तो सरकारले यतिसम्म हामीलाई सपोर्ट गरिदिएको भए चाहिँ भन्ने कुनै आवाज हजुरहरूको साइडबाट?
अब यस्तो छ, सरकारले चाहिँ जस्तो रेस्लिङलाई चाहिँ एउटै कम्पनी टक्क खेलकुदमा दर्ता गरिदियोस्, सबैलाई समेटेर क्या होइन। अनि अर्को चाहिँ अब जस्तो अरू अरू खेलमा पनि सपोर्ट गरिरहेको हुन्छ नि, रेस्लिङलाई पनि केही पर्सेन्ट चाहिँ हेल्प गरोस् भन्ने चाहिँ मेरो चाहना छ।
अभियसली अब हाम्रो मार्फतबाट यो समय अनुसारको परिस्थितिको कुरा पनि अब नेपाल हामी अब यस्तो परिस्थितिको थ्रुबाट जाँदै गर्दाखेरि पनि अवश्य हामीले गर्न सकिने अथवा रेस्लिङको फेजबाट पनि जान सकिने पक्षहरू त छँदैछन्। यो विगतै जाँदाखेरि अलिकति हजुरको गायनको बारेमा नि जोडौँ। गायिका हुने अब हजुरको सानैबाटको सपना भयो गायिका हुनु, सबैभन्दा मनपर्ने गीत हजुरले गाएको भरिमा सबैभन्दा मन परेको गीत चाहिँ कुन थियो?
मैले चाहिँ गाएको पहिलो एल्बमको गीत चाहिँ थोरै गाउँछु।
Sure sure, please.
केलाई चाहियो यो जिन्दगी तिम्रो साथ नपाए, केलाई चाहियो आँखाहरू तिमीलाई हेर्न नपाए, यो टाइपको थियो।
कस्तो मिठो आवाज।
अब अहिले त अब अलिक बिरामी छु होइन, खोकी लागिरहेको छ।
हजुर हजुर
अनि अहिले नयाँ म आफैले लेखेको एउटा नयाँ आफ्नै गीत छ मेरो, त्यो थोरै भन्छु लाई।
हजुर, Sure ma'am, sure, please.
यो देश निर्माण गर्न जुटौँ उठौँ हामी महिला, यो देश निर्माण गर्न जुटौँ उठौँ हामी महिला, पुग्नुपर्छ हरेक ठाउँ हुनुपर्छ पहिला हामी महिला, हामी महिला, पुग्नुपर्छ हरेक ठाउँ हुनुपर्छ पहिला, थपौँ यहाँ सङ्घर्षका नयाँ नयाँ सिलसिला, हामी महिला, हामी महिला, स्वाभिमानी हामी महिला। यो टाइपको।
कस्तो राम्रो। महिला भन्ने शब्द नै कति पावरफुल छ है म्याम। अब महिला भन्ने बित्तिकै हामीले गर्न सक्ने, अब हजुरले एउटा उदाहरणको रूपमा बसिदिनु भएको छ, यति धेरै इक्जाम्पलको रूपमा आफूले गर्न सक्ने क्षमता, एउटा महिलाले गर्न सक्ने आफ्नो कम्फर्टेबल स्पेसभन्दा नि बाहिर आएर विभिन्न रूपमा आफूलाई चाहिँ प्रख्यात राख्नु भइरहेकै छ। अब यहीसँग जोड्दै जाँदाखेरि चाहिँ म्याम, अब हजुरले मिडिया साइडमा पनि काम गरेँ भन्ने कुरा राख्नुभयो। मिडियामा पनि कुनै फ्लज एन्ड चेन्जेसहरू ल्याउने खालको सिकाइ के देख्नुभएको छ कि होइन, मिडिया ठिकै छ अहिलेको लागि भन्ने पक्ष हजुरले गरेको एक्सपिरियन्स अनुसार चाहिँ?
मैले चाहिँ त्यो गरे अनुसार चाहिँ जस्तो मिडिया चाहिँ हामीलाई चाहिन्छ होइन, अब हरेक ठाउँमा हामीलाई चिनिन, देशलाई चिनाउन, हामी सबैलाई चिनाउन त मिडिया चाहिन्छ। तर अहिले युट्युब चाहिँ अलिक बढी भएको छ, अनि अलिक भल्गर टाइपको अब नभएको नभएको कुरालाई चाहिँ त्यो जोडेर लेखिदिँदाखेरि चाहिँ अलिकति दुःख लाग्छ।
हजुर
नत्र मिडियाले नै हामीले सपोर्ट गरेर आज हामी यो ठाउँमा पुगेका छौँ।
हजुर म्याम, एब्सोल्युटली।
अलिकति चेन्ज चाहिँ गर्नुपर्छ भन्ने चाहिँ त्यही सोच हो। पैसा नै सबै कुरा होइन नि त।
होइन म्याम, मलाई हजुरको साहसी यो कुराहरू सुन्दै जाँदाखेरि आफूलाई पनि कस्तो प्रेरणादायी लाग्यो, किन भन्दा अब गायन सँगै सँगै आफूले गर्न सक्ने क्षमतासँगै रेस्लिङ भनेको त सानो कुरा होइन, रेस्लिङ भनेको एउटा सङ्घर्षको खेल हो।
एकदमै।
अब रेस्लिङसँग जाँदै गर्दाखेरि न्युट्रिसनको कुरा पनि आउँछ, हजुरले भन्नुभएको थियो आर्थिक स्थितिले पनि एकदमै प्रभाव पार्छ रेस्लिङ खेल्ने कुरामा। त्यो पक्षहरूमा चाहिँ हजुरले आफ्नो बेलामा, त्यो बेला हजुरसँग त सोसियल मिडिया भन्ने कुरा पनि थिएन र रेस्लिङ भन्ने कस्तो हुन्छ भन्ने पनि सायदै त्यति नलेज पनि नभएको खण्ड नै हुन जान्छ, किनकि त्यो बेला अब फाइट खेल भनिसकेपछि फाइट मात्र बुझिन्छ नि त, रेस्लिङको एथिक्स त बुझिँदैन। हजुरको बेलामा कुनै त्यस्तो इन्सपिरेसनको रूपमा हुनुहुन्थ्यो अथवा अहिले कुनै नयाँ इन्सपिरेसनको रूपमा कोही लिएर चाहिँ मैले उहाँबाट केही सिकाइ सिक्नुपर्छ अथवा आफू पहिलो महिला भएर फाइट खेलेर जित्दाखेरि मैले कसैको सपोर्ट बिना पनि यतिको खेल्न सक्ने रहेछु भने सायद म नै एउटा इक्जाम्पलको रूपमा कोहीको लागि हुन सक्छु कि भन्ने त्यस्तो कहिले अनुभव लिनुभयो आफूमाथि?
मैले सुरुमा त अब हिमालयन टाइगरसँग सिकेँ, सिकेर उहाँसँग सिकेँ, तर मैले विदेशको रेस्लिङ धेरै हेर्थेँ क्या।
हजुर,
म आफै सिक्थेँ र पछि मैले विद्यार्थीहरूलाई आफूले सिकाउँदाखेरि चाहिँ म आफै पनि सिक्दै गएँ क्या। त्यो कारणले गर्दाखेरि अब मलाई त्यस्तो चाहिँ छैन, म सबैलाई सिकाउन सक्छु जस्तो चाहिँ भएको छ। त्यस्तो अब बाहिरको विदेशी अरूसँग फेरि सिक्छु भन्ने चाहिँ त्यस्तो चाहिँ छैन। म अरूलाई नै खतरा बनाउँछु भन्ने चाहिँ सोच हो मेरो।
छैन, त्यो त राम्रो सोच हो, किन भन्दा आफूले सिकेको सिक अरूलाई सिकाउँदाखेरि नै सायद हामीले कोहीलाई आफ्नो इक्जाम्पलको रूपमा लिन्छौँ भने देखासिखीले नै सिकिन्छ होइन।
हो एकदमै।
अब न्युट्रिसनको कुरा गर्दाखेरि पनि नेपालको खण्डमा हामीले खाने पहाडी खानाहरू भन्छौँ नि, पहाडी खानामा एकदमै एनर्जी हुन्छ भनेर भन्छौँ। त्यस्तो खानाको कुराहरूमा पनि डायट मेन्टेनेन्समा अब आउने पक्षमा कसैलाई रेस्लिङ सिकाउँदै जाँदाखेरि चाहिँ डाइटिसियनको कुरा पनि फलो हुन्छ कि घरमा जे खानुहुन्छ त्यसैलाई नै वेटलिफ्टिङ अथवा वेटलिफ्टिङलाई पनि एनर्जी त चाहियो, त्यही प्रसङ्गमा नै न्युट्रिसनलाई फलो गरिन्छ कि गरिँदैन अहिले?
चाहिन्छ एकदमै। त्यस्तो फलो चाहिँ गरेको छैन हामी, अलिकति नेचुरलै बढी हो मेरो चाहिँ, तर गर्नुपर्छ किनभने हामीले बिहान एक्सर्साइज गरेपछि हामीलाई भोक लाग्छ र हामीले अन्डा खानु पर्यो होइन, अनि अम्लेट त खानै पऱ्यो, चना खानु पऱ्यो, डाइट त खानु पऱ्यो, अनि प्रोटिन अब सकेसम्म त प्रोटिन पनि युज गर्दा राम्रो।
हजुर, प्रोटिन खानु पर्यो।
अब सबैसँग प्रोटिन किन्ने पैसा पनि त नहुन सक्छ, तर टाइममा ब्यालेन्स मिलाएर चाहिँ सन्तुलित भोजन चाहिँ खानुपर्छ हामीले।
हजुर है, यो फाइट खेल्ने कुरा मेरो लागि पनि रेस्लिङ एकदमै नौलो हुन जान्छ। मलाई पनि अब मेरो त सायद सपनै हुन्छ होला रेस्लिङ खेल्ने भन्ने कुरा त। तर रेस्लिङ खेल्ने पक्षमा फाइट खेल्ने कुरामा चाहिँ अलिकति दुई तिनवटा डिसिप्लिनको कुराहरू, जस्तो अब फाइट खेल्ने पक्षमा डिसिप्लिन कसरी फलो गरिन्छ होइन, एउटा जीवन प्रणाली कसरी बढ्छ, फाइट खेल्दाको एउटा बेसिक एथिक्सहरू के के फलो गर्नुपर्छ, त्यसको बारेमा अलिकति बुझ्न चाहेँ मैले तपाईँबाट।
अब मेन चाहिँ यस्तो हुनुपर्छ, के हुनुपर्छ भने एउटा अनुशासन हुनु पऱ्यो पहिला सुरुमा त। अनि म के गर्दा राम्रो के गर्दा नराम्रो आफूले छुट्याउनु पऱ्यो। अनि बल छ भनेर त्यो आत्मबललाई स्ट्रङ बनाउनु पऱ्यो। म गर्छु, म यो ठाउँमा पुग्छु भनेर एउटा लक्ष्य बोक्नु पऱ्यो, मेहनत गर्नु पऱ्यो। कसैले केही भन्यो भने झगडा गर्ने ओर्ने त्यो अनुशासनहीन काम गर्नु भएन। एउटा एम बोकेर, एउटा भिजन बोकेर हामी हिँड्यो भने हिँड्ने मान्छे चाहिँ 100% सफल हुन्छ। तर सबै मान्छेहरू यस्तै हुन्छ, यस्तै तरिकाले आउँछ भन्ने पनि छैन। कोही खेलाडी आउँछ हाम्रो रेस्लिङमै, मैले कतिलाई सिकाएको छु, कोही भाइरल हुनको लागि मात्र नै आउँछ।
ए हजुर,
अनि कोही खुट्टा तान्ने, ए योभन्दा म खतरा हो नि, ए यसलाई केही आउँदैन भन्ने टाइप, यस्तो टाइपको डोमिनेट गर्ने यो पनि छ नि त हाम्रोमा। अब यो भिजन बोकेर हिँड्ने मान्छे चाहिँ 100मा 5% जति होला, तर 95% चाहिँ अलि अनुशासनहीनै मान्छेहरू हुन्छन्। त्यस कारणले गर्दा अब राम्रो मान्छे होइन, एउटा सङ्घर्ष गरेको मान्छेले चाहिँ म यो बन्छु भन्ने एउटा सपना बोकेको मान्छेले चाहिँ त्यो अनुशासन चाहिँ एकदमै आवश्यक छ। अनि त्यो भयो भने त्यो मान्छे सफल पनि हुन्छ। र आम महिलाहरूले त झन् रेस्लिङ सिक्नु नै पर्छ, किनभने एउटा रेस्लिङ सिक्यो भने एउटा सेल्फ डिफेन्सको लागि पनि भयो होइन, एउटा आफ्नो नाम पनि भयो, अटोमेटिक बलियो पनि भयो, नाम पनि भयो र देशको नाम पनि भयो।
हजुर, एब्सोल्युटली। हजुर,
त्यस कारणले चाहिँ म चाहिँ आम महिलाहरू चाहिँ रेस्लिङ सिक्नुहोस् भन्छु।
फाइट कसरी खेलिन्छ म्याम? तिनवटा पक्ष भनिदिनु पऱ्यो भने फाइट खेल्नेको एउटा भनौँ न, फाइट कसरी खेलिन्छ, मलाई त्यो पनि कस्तो बुझ्न मन लाग्यो।
फाइट त अब मेन त आत्मबल स्ट्रङ हुनु पर्यो होइन, म गर्छु भन्ने टाइपको हुनु पर्यो, निडर हुनु पर्यो क्या, डराउनु भएन क्या, हरेक कुरामा चाहिँ अगाडि ऱ्याक्क पुग्न सक्नु पर्यो।
हजुर हजुर।
त्यो भएपछि सकिन्छ, सिक्नुपर्छ, सिकेपछि सकिहालिन्छ। नहुने कुरा के हुन्छ र, मान्छेले कस्तो कस्तो प्लेन उडाएर कहाँ कहाँ के के गरिसक्यो, कुस्ती त सामान्य कुरा हो।
रेस्लिङकै कुरा गर्दै जाँदाखेरि हजुरको सिग्नेचर मुभ, अब खेलाडीको त आफ्नो एउटा पहिचान हुन्छ भनिन्छ, हजुरको सिग्नेचर मुभको बारेमा नि।
अब मेरो चाहिँ मेन चाहिँ डाइलग हुन्छ, मेरो सुरुमै डाइलग हुन्छ यो टाइपको, I am the Gorkha's daughter, the fighter, drinking Himalayan water, that's a natural tonic, that's my power भनेर चाहिँ मेरो डाइलग चाहिँ अब त्यो एकदमै खत्रै हुन्छ होइन।
हजुर। Okay, nice.
अनि दोस्रो भनेको म मेरो अपोनेन्टलाई लकापमा गइहाल्छु, झ्याप्पै झम्टिहाल्छु क्या, झ्याप्पै समाएर फालिदिइहाल्ने लकाप।
हजुर।
र मेरो फिनिसिङ मुभ चाहिँ पावर बम हो।
ए हजुर।
मैले फ्रन्ट किक हान्छु, तान्छु, त्यसपछि उनीहरूको दुईवटा खुट्टा यता हुन्छ, यसरी बोकेर चारै राउन्डमा डङरङ्ग फालिदिने, यसलाई चाहिँ पावर बम भन्छ होइन। मेरो फिनिसिङ चाहिँ power bomb, 1 2 3 finished हो।
कस्तो रमाइलो। हजुरको अब यो एनर्जीकै कुरा त आयो नि, अब रेस्लिङ भन्ने बित्तिकै हजुरको वेट अनुसारको ज्यान होइन, न्युट्रिसनको कुरा पनि आयो, सप्लाईको कुरा। अब यो सँगै साथ हजुरको बेसिक जीवन प्रणाली, बिहान उठेदेखि एउटा रेस्लरको रूपमा उठ्नुहुन्छ भने हजुरको जीवन प्रणाली कसरी बित्छ?
म चाहिँ बिहान जहिले पनि 6 बजे उठ्छु, 7 बजेदेखि 7:30 8 बजीसम्म रेस्लिङ सिकाउँछु। 8 बजेपछि जिम जान्छु, 1 घन्टा जिम गर्छु। त्यसपछि मेरो अफिसियल कामहरू हुन्छ, म त्यसमै व्यस्त हुन्छु।
अबको आगामी आउने दिनमा हजुरको प्लान्सहरूको बारेमा अलिकति जान्न चाहन्छौँ।
अब म मेरो सपना सोच भनेको चाहिँ नेपालमा चाहिँ महिला इम्पावरमेन्टको लागि चाहिँ प्रत्येक स्कुलमा जाने, कलेजमा जाने, सेल्फ डिफेन्सको ट्रेनिङ गराउने, प्रत्येक जिल्ला जिल्लामा गएर रेस्लिङको सो गराउने, महिलाहरूको यस्ता सक्षम छन्, यस्तो खतरा छन् है नेपालमा भनेर त्यो एउटा त्यो सोच छ। र देश विदेश प्रोग्राम आयोजना गर्ने, छिटो नै अब मैले विदेशमा पनि प्रोग्राम आयोजना गर्दैछु। त्यसपछि एउटा फिल्म पनि बनाउँदैछु मेरो जीवन आधारित। अब मेरो एउटा सोच भनेको जस्तो मैले वर्ल्ड रेकर्ड राख्ने चाहिँ मेरो ठुलो सपना थियो।
कस्तो राम्रो।
म 2-3 वर्ष यसको लागि मात्र दौडिरहेको थिएँ र मेरो सपना पुरा पनि भयो। सोच यस्तो ग्रान्ड त मैले अझै पनि गर्न सकेको छैन, फेरि पनि म एउटा गेम चाहिँ गर्छु, गर्न चाहिने होइन, खत्रै गेम गर्छु, त्यो चाहिँ ग्रान्डै गर्छु। तर मैले रेकर्ड त बनाएँ होइन, यो रेकर्डको काम सकेँ। अब फेरि अब मुभीको लागि अहिले मुभी पनि बनाउने सोचमा छु, क्विन अफ नेपाल भन्ने फिल्म। मेरो धेरै अगाडिको सपना थियो। अब मुभीको लागि चाहिँ स्क्रिप्टमा बसिरहेको छु। अनि अब यो वर्ष मुभी बनाउँछु, त्यसपछि अनि देश विदेश प्रोग्राम गर्ने, सकेसम्म आफै गएर WWE champion Bhagwati Khadka from Nepal भनेर त्यहाँनिर जान्छु। नसके पनि आफ्नो विद्यार्थीलाई चाहिँ त्यहाँसम्म डब्लुडब्लुईसम्म पुर्याउने चाहिँ एउटा लक्ष्य बोकेर चाहिँ हिँडेको छु।
हजुरलाई धेरै धेरै धन्यवाद भन्न चाहेँ मैले यसको लागि। आफू एउटा सक्षम महिला भएर पनि देशको लागि सोचेर अगाडि बढाउने क्रममा चाहिँ शुभकामना व्यक्त गर्न चाहेँ मैले।
हस्, धन्यवाद।
हामीले यसलाई पक्कै पनि प्रेरणाको रूपमा अगाडि बढाउने नै छौँ र नेपाललाई सधैँ गर्वमय र हामीलाई प्राउड बनाउने बाटो बनाउँदै जानुहोस्। यो भन्दै हामी आज यो माझबाट बिदा हुन चाहन्छौँ। नमस्कार।